Hi guys, welcome back to my vlog, a daily vlog है। ओहो, आजको दिन चाहिँ सुतेर गयो। यो लुक कस्तो मेस देखिरहेको छु नि म, कस्तो भर्खर सुतेर उठेको जस्तो, भर्खर सुतेरै उठेको जस्तो देखि नै हाल्छ होइन। यसो भ्लग बनाउँछु भनेर बिहानदेखि सोचेको सोचेको, बट यति बिजी भयो भ्लग बनाउनु पाइनँ। हिजोको कामले चाहिँ एकदमै बिजी गरायो मलाई होइन, म एकदमै बिजी भएँ होइन। अनि थाकेँ पनि। अनि बिहान चाहिँ हाम्रो घरमा यता श्राद्ध थियो होइन, सो श्राद्धको प्रिपरेसन गर यताउता गर, फोन चलाउनै पाएको थिएन। फोन म चाहिँ धेरै पछि मतलब 4-5 घन्टापछि नै चलाएँ, निन्द्रा लाग्यो अनि सुतेँ होइन। भर्खरै उठेको। अब म चाहिँ एकदमै यस्तो देखिरहेको छु। अब म आफूले आफूलाई चाहिँ अलिकति फ्रेस बनाउनु पर्यो होइन भनेर चाहिँ सोचिरहेको छु। सो that's why अब चाहिँ म हल्का फ्रेस हुनतिर लाग्छु, फेस वास गरेर होइन। कस्तो मेस देखेको होला। दिन चाहिँ हामी घुम्न जाने भनेको थियो, but we couldn't make it, घुम्न गएन, घुम्न जानु पाएन। सो होइन, अब चाहिँ म फ्रेस हुन्छु। अनि त्यसपछि अब फ्यामिली को को आउनु भएको छ के के भन्ने कुरो हो। पहिला चाहिँ फ्रेसै हुनु पऱ्यो एकदमै। आफैलाई घिन लागिसक्यो क्या मलाई, आफैलाई कस्तो घिन भन्दा नि आफैलाई कस्तो लागिसक्यो क्या। यहाँ सब फ्रेस हुन्छु, सुतेको सुतै भइएछ। एकछिन रेस्ट गरेर उठ्छु भनेको, तर सुतेको सुतै भइएछ। आज एकादशी पनि भयो नि त, त्यही भएर अर्को मम्मीहरूको व्रत पनि भयो। अनि मलाई त एकदम रस भयो क्या। हुन त यसरी दिन सबैजनाको बित्छ होला, तर मेरो रेगुलर बेसिसमा चाहिँ यसरी स्याटरडे पनि यसरी बित्दैन, किनकि स्याटरडे एक दिन पाइन्छ, त्यो दिन पनि हामी कति घुम्न जाने यताउता गर्छौँ। तर यो घामले गर्दा चाहिँ घुम्न जान सकिरहेको छैन, यस्तो घाम छ, यस्तो घाम छ। त्यही भएर चाहिँ अब म त घाम टलरेट गर्न सक्छु can, but my husband अनि मेरो नन्नहरूले चाहिँ अलिकति घाम मन पराइछैन क्या। अन्त काठमाडौँको वेदर अहिले एकदमै खराब भइसकेको छ नि त, पहिला जस्तो छैन, त्यही भएर पनि होला। यस अब हल्का मुखमा क्रिम सिरम लगाइन्छ, क्रिम सिरम लगाएर चट्ट बनिन्छ, त्यसपछि म अलिकति राम्रो देखिन्छु होला। त्योभन्दा के गर्नु कहिलेकाहीँ त। अनि यो चाहिँ नेट, हामीले नेट हालेको यो नानीले गरेर बगहरू, बग भन्दा नि मेनली मच्छर आउँछ भनेर यस्तो यदि तपाईँको घरहरूमा राख्ने हो भने चाहिँ यो बेटर छ। स्किन केयर त होइन, it's kind of skin care त होइन, त्यस्तो कसरी लाग्ने यसलाई कहाँ राख्ने भयो मलाई त। म चाहिँ फेरि जहाँ नि स्ट्यान्ड बनाइदिन्छु, जे पनि मेरो लागि स्ट्यान्ड हुन्छ। ट्राइपड अब जतिखेर पनि क्यामेरा घुसाउन not possible for me, मेरो लागि चाहिँ त्यति धेरै पोसिबल हुँदैन है। त्यही भएर चाहिँ मोइस्चराइजर टन्न लाउनु पऱ्यो। स्किन यस्तो हिजो स्किन टेस्ट गराएको, स्किनको त ब्यान्डै बजेको रहेछ, स्किन ब्यारियर एकदमै धेरै है। यति केयर गर्दा गर्दा नि यस्तो छ भनेपछि त मान्छेहरू पानीले मात्र मुख धोएर हिँड्ने मान्छे पनि त हुनुहुन्छ नि त होइन। उहाँहरूको झन् स्किन के भएको होला, त्यो चाहिँ मैले हिजो सोचेँ कि होइन। फ्रेस हावा लागिरहेछ। म चाहिँ अब उता घर जाँदैछु। ए ए यी चाहिँ मेरा छोराहरू हुन्, यता ठुला ठुला छोरा छन् मेरा।
Yeah!
अनि त्यसपछि म चाहिँ अब उता घर जाँदैछु। हाम्रो चाहिँ खास भनेको कस्तो हो भने तिन चारजना दाजुभाइ छुट्टै छुट्टै बस्छौँ हामी, यता घर उता घर, तर जोइन्ट फ्यामिली जस्तै हो, सँगै सँगै जस्तो, तर सँगै बस्दैनौँ। त्यही हो। अब चाहिँ अङ्कलको घर आएको छौँ। लम्ब लम्ब पछाड सबजना। हे गाइज, खै हाम्रो दिदी फुफू दिदी त फेमस फुफू दिदी हो नि त। हेलो भन्छ त, सन्चै हुनुहुन्छ भन्छ।
हेलो, सन्चै हुनुहुन्छ?
अँ
अनि के भन्ने?
अरू के के भन्न मलाई चाहिँ भन्छ र।
भन्छ अरे।
आज हाम्रो आमा
यो चाहिँ मेरो छोरी।
सन्चै हुनुहुन्छ? नमस्कार।
यिनी चाहिँ जतिखेरै आलु बखडा खानुहुन्छ।
सन्चै हुनुहुन्छ? नमस्कार।
यो अलिक चाल गरेको बिहामा त के हुन्छ र आलु पकौडा?
हामी त आलु परोठा खान लाग्या।
खै अन्त
यो मेटेर लिएर भनेर
के गर्ने रे?
भाडा छ अनि खाने
यो पालिस मेटर
अलि मिठो खानु।
पालिस कसले ल्यायो पालिस?
कसले लगायो कसले लगायो?
मोतीको यो कुन ओरिजिनल मोतीको माला हो?
अस्ट्रेलियाको।
ओरिजिनल?
अस्ट्रेलियाको
आमामामा ओरिजिनल अस्ट्रेलियाको माला कसले ल्याइदियो दिजु?
ओरिजिनल त हो नि यो, अस्ट्रेलियाको। के
मेरो छोराले भन्नु नि।
यहाँको त
छोरोले,
को छोरो?
15-16 हजार बेचेको छन् ओरिजिनल भनेर।
मेरो छोरोले, मेरो छोरोले रतन ल्याइदिए।
को छोरो हो? अनि कस्तो पालिस लगायो यो?
25,000 कि कति होला
खै के गरेर लाग्यो, उहीँ लाग्यो कि यहाँ लाग्यो थाहा छैन।
15।
यो पालिस केले मेट्छ?
नानीको कति लिएको?
अनि यो पर्ल्सको सेतै मेटेला नि फेरि
पालिस मेटिँदैन भने यो जाँदैन के यो।
केले मेट्छ? स्प्रे नेल पोलिसको स्प्रे
त्यो लिएर उता जाऊ त,
त्यसरी मेटिने अहिले
ल्याउ त, ल्याउ त, जाऊ त, छिटो ल्याउ त, मेट्न पायो।
जाऊ।
अस्ट्रेलियाको मोती के अरे
यो माला खुइलिँदैन भने के
अन्त नानीले दाल र भुजा यति खाएको फुपू आमाले खाने नानीलाई दाल र भुजा
हो खाइ
यति खाइ नि आज।
दिदीले खाने नि, तिम्रो आमाले सिकाएको तिम्रो मम्मीले खाऊ भनेर अनि
ए खान अझ खान्थ्यो बेला होला।
तिम्रो इच्छाले खान्छ नि मैले।
लास्टमा खाइनँ होइन अगाडि अनि कोच्या आमा त घाउ दिदीले खाँदैन मजाले खायो।
के गर्नु त अब, खानै खानु त।
कस्तो मजाले खाइ त ल, ओहो काइतले खाइ।
खायो।
काइताले खाइ खाइन्छ खान्छ
काइतले आलुपरोठा नि काइतले खानु खाना त जे पनि खाने भयो।
मेरो पलातिनी भन्नु आमा, मेरो पलातिनी यही हो भन्नु न।
को यो पलाती नि,
पलाती
पलातिर।
पलाती नि भन न,
पलातिनी रे हो।
मेरो पलाती नि यो
भोलि पर्सि यस्तो
मेरो पलातिनी यो, पलातिनी
माइलो छोरा नातिनी भन न,
आमा, भोलि पर्सि यसले भिडियो हेर्दाखेरि हजुरआमा भन्छ नि त, भोलि पर्सि यसले भिडियो हेर्छ नि त
पलातिनी यो
किच्या छ यहाँ किच्या।
मेरो जिजु आमा भन,
भनिहाल्छ नि।
जाने होइन भन्दै थियो अनि हो अब जाने होइन त, अब नजाने होला, ल भयो म जानु।
पलातिनी मेरो है।
अब त को जान्छ र चिसोमा?
अनि कसले उ
भन्छ।
स्विमिङ पुलमा नि चिसोमा त मरिहाल्नुहुन्छ, चिसो हुन्छ नि
भनेको होइन होइन किन बेलुका कसले क्यान्सल गरेको?
पलाती नि माइलो छोरा छोरी हो नि।
निन्द्राले। अनि कस्तो निन्द्रा लाग्यो
खायो अलिक गाह्रो भयो होला।
अड्काउली भने
खाएपछि मलाई पनि गाह्रो भयो, मन सुती।
त्यही त खायो गाह्रो भयो। अनि 2 दिनको नाइट ड्युटी, दाइ त बल्ल बल्ल उठ्यो, म त छोरै उठ्दैन बाबा, पानी
मेरो पलातिनी
गरम रहेछ आज।
छ।
हो, पलातिनी हो।
अब तिजको व्रत बसेको त बस्यो छोरो, दिल्ली ल्याएको
कसले ल्यायो? खै दिछ न अलिअलि।
सुत्यो भएको जति अघि यहाँ पाथी ल्याएको थियो सबैले खाइसक्यो, घर
भोलि पर्सि दिदी आमा भन है, है
मलाई ल्याइदिनु पर्दैन
सुतेर बाँकी रह्यो।
मलाई दिदी आमा यो भन है।
अब म त जहाँ बस्ने उहीँ लिएर आउने हो होइन, घरै पछि बस्ने होइन।
यस्तो उता घरलाई ल्याइदिए होइन, घरै पछि ल्याउनु पऱ्यो नि, तिन चारवटा माइती भएपछि होइन त, यसो छुट्याउनु पाइयो।
अनि रुखा चढ्न पनि सक्नु परेन।
होइन ल्याएको होइन, किन ल्याएको पछि यति
अब सुशान्तले चढ भने त हो नि रुखा चढेन, अब दुइटा तिनवटा बाँकी थियो, चढेन सुशान्त।
घरमै थियो होला अनि खाना ल्याएको त्यही ल्याएको होला।
हो रुखा छ।
रुखा हुन्थ्यो नि कति हुन्थ्यो होइन, अहिले पालि जम्मै झार्यो।
आल्चा थियो झऱ्यो अरे।
के स्कुटी ल्याउने हो?
हाम्रो त यत्र यत्र। अनि मलाई भनेर किन छोडिदियो त?
ए नानी यहाँ गेडा हाल्ने नि, खाइदेऊ त।
तिमी पनि
अड्काउने नि।
मैले त्यही भनेर नदिएको।
किन छोडिदिया त? उसको हातमा थियो यो।
अन्जु साँचो है छोरो छ।
के
अँ
त्यो नदिया हो क्या भने हाम्रो घरको त
ए नानी अड्काउँछ, भयो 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 भयो,
त्यसकै
यत्र यत्र छ।
नदेऊ।
बेटीदेखि
त्यसले के लेख्यो हो? बोक्रो नि अड्किन्छ नि है, गुजी मात्रै होइन।
त्यो त छोड्छे, थुतु गर्छ पार्टी
लौ न न न
ए
छोकी छोरी
थुतु गर्छ,
फेरि अड्काउने
भात त खुब मजाले खायो आज।
खान्न खान्न हो यसलाई यही हो या, यसलाई कोचिरहनु हुँदैन क्या, यसको बानी थाहा छ त।
हो यस्तो भोक लाग्यो बेला खुवाउनु पर्ने रहेछ यसलाई। हो भोक लाग्यो बेला खुवाउनु पर्ने।
म त त्यही भएर कोचाउँदिनँ।
अर्काले कोच्याइदिन्छ अनि तिमीहरूलाई किन कोच्याउनु पर्यो त?
उता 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 कालीलाई दिएर
क्या अर्काले कोचाउँदा हामी चाहिँ खुवाउँदैनौँ?
खुवाउँछौ
ल खुवाउँदिनँ अरे, आइस न भन हेर्नलाई, खुवाउँदिनँ भन्दाखेरि
म त अन्जुको छोरी हो भनिदेऊ न, अन्जुको।
नानी हो, आमाले खुवाउने कि मम्मीले खुवाउने?
मेरो पाइदिने काम मात्र हो भनेर
तिम्रो अन्जुको छोरी हो।
छोरी आजीको नातिनी
कहाँ पाइदिने काम मात्र हो, अब खुवाउनु पर्छ, डाइपर चेन्ज गर्नुपर्छ, नुहाउनु पर्छ,
नानी तिमीलाई कसले खुवाइदिन्छ? आमाले कि केले?
सबैले मिली मिली खुवाउने नि।
आमाले है, आमाले।
होला होला, म केही गर्दिनँ होला।
आमाले है छोरीलाई माम कसले खुवाइदिन्छ छोरी?
आमा फेरि त्यो सिङ्गलै रहेछ है, यो त लामो रहेछ।
अनि मैले लामो, अनि मैले छोटो पारेर के दोबारी पारेर लाउने गरेँ के
ए कत्रो
आमाले मात्रै
सधैँ।
लामो माला रहेछ त है यो त।
खुवाइदिन्छ नि छोरीलाई।
ए सायद यो काटेर फेरि बन्ने खालको जस्तो चाहिँ होला,
ल्याएर
यहाँ बस्छ नि, यहाँ बस्छ नि, हातमा ल्याउनु।
फेरि एकचोटि अर्को रिबन्ने जस्तो चाहिँ होला क्या, त्यस्तो पाउँछ नि त त्यतातिर त।
होला। अनि फेरि उसले यस्तो लामै ल्याएको थियो, मैले चाहिँ नि लाउन नपाएकीले अनि दोबार्दै लाउँदै गरेँ।
आमा
ठिक छ त, बन्न दिने हुन्छ यो बन्न त एकचोटि। यो यिनीहरू नचाहिने पोलिस लागे लागे जतिलाई छुट्टाएर बन्न एकचोटि दिन्छु नि त, भइहाल्यो नि त।
बनाउन दिनु भनेर ल्याएको
बनाउनु दिनु भनेर ल्याएको, ऊ एउटा लाउने र म एउटा लाउने,
ए ए भइगयो नि त। हो नि, मोतीको माला कति महँगो पर्छ हो नि।
दुईजनाले एउटा बनाउने बनाउनु
त्यस्तो त्यो बनाउँदैन अहिले जस्तो त्यो सुनहरूमा, यो सुनभन्दा नि महँगो यो मोतीको माला हुन्छ।
अनि उसलाई लाउनु लाएर सबैले लगाएको देखाएर अनि फेरि तपाईँको छैन भने छ दुइटा बनाएर लिएर नि त भने।
ए सबैलाई लाउनु मन लाग्यो अरे, छैन रे।
छैन, यस्तो ठुलो ठुलो गेडा छैन अरे के।
ऊ गयो गयो
ए ठुल्ठुलो छैन रे,
सानो पनि छैन, के को ठुलो नि।
छोरी
तिम्रो नाति पनि छ भने दिएनस्, तेरि
सानो छ अरे।
नानीको हो नि त्यो त होइन।
आमाले भने,
नानीको घरमा भयो सबैलाई लगाइदियो भइहाल्यो नि के।
तेरि आमाले भने सुन्नस्, मैले भने हो र।
हो हो।
यसमा म यहाँ सुनको त्यो ऊ राखेँ भनेर बनायो भने पनि राम्रो देखिन्छ।
राख्दै होइन है,
म राखेपछि त म आफै लाउँछु नि, लाउँछु।
होइन तिमी लाउ मैले लाउला होइन, कहिलेकाहीँ म लाउँला कहिलेकाहीँ तिमी लाउ ल। सुन हालेर बनाएर लिएर आउँछ
ल ल हस् ल हस् हस्
आऊ छोरी यता आऊ,
र दुइटै आमा बुहारीकै पुऱ्याउँ न, जे होला होला, जे पर्ला पर्ला।
ल हस् ल। यस्तो फुक्कै त के लाउनु है, यस्तो अस्ट्रेलियाबाट ल्याएको सुन त।
आऊ छोरी यता आऊ।
ल अब
ए सुन होइन, मोती हिरा
अस्ट्रेलियाबाट भानिजले ल्यायो सुन, माइजूले हाल्यो भइगयो।
मोती सिपी सिपी। आमामामा कस्तो हालेको ल न, ढ्याउ गर्नलाई चाहिँ आफल दिदी फेरि के होला।
1,90,000 भन्थे, अहिले त थाहा छैन मलाई त।
ल न,
त्यति पो पुगेछ।
अब सुन पनि लाउन सकिन्छ दिजु।
अस्ति त ऊ 2 लाखै भनेको थियो, अब अहिले चाहिँ 90।
सकिन्छ, जति पनि सकिन्छ, पैसा मात्रै हुनुपर्छ। सुन जब त कति हो कति हो।
त्यही पैसाको कुरा आयो लास्ट त, त्यही पैसाको कुरा आएन।
बाउको छोरो के अरे कसको नाति रे, बाउको छोरो जमदारको नाति हो, पैसा जब कति हो कति हो भनेर सुनिनौ।
हो कति हो कति हो दिजूले मलाई नि हालिदिइसिन्छ। दिछ नि दिजु, यस्तो सापट्टि 1-2 करोड गाडी किन्नु पर्यो।
1-2 करोडको गाडी,
अनि
साउको छोरो
1-2 करोडको गाडी किनिने अलिअलि हो र।
जमदारको नाति हो म, साउको छोरो जमदारको नाति हो, पैसा जब कति हो कति
कति हो कति हो
पैसा जब त के कमाउनलाई त गाह्रो छैन।
स्कुलले त के भेट्यो है?
के भेट्यौ?
सानो
पैसा त सस्तो छ हो, सस्तो छ।
सानी त्यो पनि टिपेछ
ए ए टेबलको मुनि ए
यता आऊ। पाइ गर्छन् तिनीहरू, यता आऊ।
अनि यो केटी चाहिँ कहाँको बुढी केटी हालेको छ नि त।
ए नानी हुँदैन भने
यो उसको मम्मी त हो यो।
उता जाने होइन,
स्विमिङ अब यतिखेर के ए म चाहिँ साँच्ची भिडियो कहाँ गएर एन्ड गर्छु भन्छु, अनि कहाँनिर गएर मेरो भिडियो एन्ड हुन्छ भने नोवेयर। कस्तो अचम्म लाग्छ क्या मलाई, किनकि मैले भिडियो बनाउन नजाने, क्याच गर्न नजाने क्या, मलाई लाज लागेको जस्तो फिल हुन्छ क्या मलाई। अब मैले अघि के सोचेको थिएँ भने म फ्यामिलीहरूसँग चाहिँ फोटो, किनकि हाम्रोमा यहाँ सराते थियो नि त, सो म चाहिँ मोमेन्टहरू लिन्छु, फनी मोमेन्टहरू, and you guys gonna enjoy भन्ने जस्तो मलाई लागेको थियो। बट I end up हुन्छ नि क्यामेरा निकाल्नै लाज लाग्यो क्या मलाई, किन यस्तो भएको म, किनभने यस्तो हो कि सबैजना क्यामेरा कन्सियस हुनुहुन्छ प्रायः जस्तो मेरो घरमा चाहिँ सब त्यति धेरै क्यामेरा फ्रेन्डली कोही पनि हुनुहुँदैन। बल्ल बल्ल मेरो मम्मी यहाँको फ्रेन्डली भइसिन्छ, मेरो मैया भयो, मेरो हस्बेन्ड त्यति फ्रेन्डली भइसिन्न। सो मलाई चाहिँ कस्तो लाग्छ, म पुस नगरौँ जस्तो लाग्छ कि यो कुराहरूमा चाहिँ। सो त्यही भएर इन्डअप मेरो चाहिँ कहाँबाट हुन्छ, किचनबाट हुन्छ। अब के गर्ने, एन्ड त गर्नु पऱ्यो योलाई होइन, इन्डअप गर्दाखेरि चाहिँ किचनबाट हुन्छ। सो त्यही नै हो। अब लास्टमा मैले के गर्न लाएँ भन्दाखेरि हजुरको दुध तताउनु लाएँ, मेरो यही नै हो होइन आजको यो। अनि अब मलाई चिया खान मन लाग्यो भने म चिया बनाउँछु, यसरी नै इन्ड हुन्छ जस्तो छ मेरो भिडियो। Because I really हुन्छ नि कसैलाई पनि फोर्सफुल्ली मेरो क्यामेरामा मलाई ल्याउन चाहिँ मन लाग्दैन, बट या कोही चाहिँ कम्फर्टेबल छ भने चाहिँ मलाई त्यस्तो अप्ठ्यारो फिल भएन, बट फोर्सफुल्ली चाहिँ त्यसलाई क्यामेरामा ल्याउने यो गर्ने चाहिँ यहाँ मेरो त पर्सनालिटी नै भएन होइन। अनि त्यसपछि भ्लगिङ भन्नुपर्दाखेरि सबै कुरा क्याच गर्न पनि यहाँ सकिँदैन रहेछ, अलिकति गाह्रो पर्दो रहेछ मेरो लागि चाहिँ होला, किनकि मेरो लागि सबै फुल टाइम जबै यो भ्लगिङ होइन नि त। So that's why I have to do lots of stuff कि बच्चा भएपछि बच्चाको काम भन, यो भन, अनि यही नै हो। अनि स्टुडियोको काम हेर, यो भन, सबै कुराहरू फोनबाटै हुन्छ नि त। सो फोनमै अलिकति धेरै बिजी भइन्छ, त्यही भएर पनि होला होइन। अनि ल्यापटप भन्यो, यो भन्यो, त्यो भन्यो, गाह्रो चाहिँ भएको छैन, किनकि मलाई सानो सानो मोमेन्ट्सहरू लिएर खिच्ने चाहिँ मेरो बानी नै हो। मलाई युट्युबमा पहिलेदेखि नै एक्टिभ हुन मन लाग्थ्यो, त्यो मलाई चाहिँ एकदमै लाइक मैले युट्युबबाट पैसा कमाउँछु, म धनी हुन्छु भनेर खोलेको एकाउन्ट पनि होइन यो। खासमा जस्ट I just want हुन्छ नि, मलाई क्यामेरा अगाडि बसेर बोल्न, मेरो कम्फर्ट जोनबाट बाहिर आउन, केही एक्स्ट्रा गर्न चाहिँ मलाई एकदमै मनपर्ने। मैले 3 वर्ष अगाडि नै यो हुन्छ नि युट्युब खोल्छु भन्ने मेरो सोच थियो क्या, but I couldn't make it, मैले सकिनँ होइन। तर अहिले चाहिँ मैले गर्दैछु। सो मलाई चाहिँ कस्तो हुन्छ नि मैले केही पुऱ्याउन नसकेको जस्तो फिल भएको छ, बट या it's okay fine, किनकि I'm learning, केही छैन होइन। बट भ्लगिङ भनेको के हो भन्ने चाहिँ यही होला, अब आफ्नो पर्सनल थट्सहरू राख्ने, आफ्नो पर्सनल ऊहरू देखाउने, किनकि कसैले चाहिँ चाहेको छैन भने त्यो कुराहरू सो गर्ने चाहिँ यो, किनभने सबैजना क्यामेरा कन्सियस पर्सन हुँदैन, क्यामेरामा इन्जोय गर्ने हुँदैन होइन। लाइक हुन्छ नि प्राइभेसीहरू भन्ने कुरा हुन्छ। सो त्यसलाई चाहिँ अलिकति फोकस गर्नुपर्छ, ध्यान दिनुपर्छ। Shit, like always, like always, like always, मेरो दुध फेरि फेरि उम्लेर गयो, मेरो दुध होइन गाईको दुध। लाइक अलवेज मेरो भ्लगिङहरूमा तपाईँले एक न एकचोटि दुध उम्लेर गएको देख्नु नै हुन्छ होला, अनि आज पनि गयो। यस, के बन्द गरेको थिएँ मैले, आज पनि दुध उम्लेर गयो। अब यो काम बढ्यो के, यही नै हो। इन्डक्सनमा चाहिँ के हुने भन्दाखेरि हजुर इन्डक्सनको चाहिँ यो इन्डक्सन भन्ने मात्र हो, बट मलाई चाहिँ साँच्ची इन्डक्सनको कन्सेप्टै मन पर्दैन है। सानोमा राखेर गऱ्यो भने पुरा त्यो ओभर हिट आउने, अनि तपाईँको यो चाँडै नै उम्लिहाल्ने क्या जे कुरा नि। मलाई चाहिँ इन्डक्सनको कन्सेप्टै मन पर्दैन। आज पनि गुड लक भयो, दुध उम्लेर गयो, which is good luck for me. ठिक छ, केही छैन। दुध उम्लेर जानु भनेको गुड लक मानिन्छ कतै कतै चाहिँ, किन भन्दाखेरि त्यो भनेको चाहिँ भगवान्ले रिसिभ गर्नुभएको भने, तर यो चाहिँ अलिक डेडली जस्तै भइसक्यो, किनकि थाहा नै हुँदैन कि। ठिक छ, कतिले कमेन्टमा लेख्नुहुन्छ होला डेली दुध उम्लेर जाँदो रहेछ तपाईँको भनेर गयो। अब भोलिदेखि चाहिँ म नोटिस गर्छु, सानो पारेर बसाल्छु, सानो पारेर बसाल्यो भने चाहिँ फेरि हेरेर बसिरहनु पर्छ नि त। अनि त्यही हो। अनि मैले चाहिँ के सोचेँ, अब उम्लिन लाग्यो होला, म बन्द गर्छु भनेर सोचेको, ठ्याक्कै यहाँ कुरा गर्दै थियो, उम्लेर गइहाल्यो। यस, this is it, यही नै हो कुरा। म कुन टपिकमा थिएँ? मलाई चाहिँ कस्तो लामो भिडियोजहरू बनाउन मन थियो होइन, कस्तो अब हुन्छ नि अलिकति इन्जोय गरेको, अरूले इन्जोय गरेको या बोलेको यस्तो अरूहरूसँग यस्तो बोलेको भिडियोजहरू बनाउनु मन थियो, बट या मैले चाहिँ बनाउन पाइनँ। अनि त्यसपछि युजली अहिले मेरो लाइफको फ्लो कस्तो गएको छ भने स्टुडियो घर, घर स्टुडियोमा त यति नै हो। अब त्यति धेरै मैले बाहिर पनि यस्तो धेरै गर्ने गरेको छैन, किनकि श्री सानै छ, उसलाई टाइम दिनुपर्छ। मैले टाइम दिनँ भने अहिले फेरि मेरो इन्जोय गर्ने टाइम त छ, बट ऊ सानो बेला फेरि आउँदैन नि त, ऊ फेरि सानी हुनेवाला छैनन्, तर मैले इन्जोय गर्ने टाइम त अझ धेरै छ नि त। सो त्यस्तो पनि लाग्छ। अनि ऊ अझ फेरि कुराहरूलाई इन्जोय गर्ने भइसकेको छैन, बाहिर लग्यो भने पनि क्राङ्की भइदिने यस्तो खालको भइरहेको छिन् क्या। उसलाई फ्यामिलीहरूकै सराउन्डिङ्स मन पर्न थालेछ, किनकि अब युज टु भइसक्यो नि त यो कुरालाई। अनि बाहिर लग्यो भने उसले आमालाई देखेन, बाबालाई देखेन, या कसैलाई देखेन भने ऊ क्राङ्की भए जस्तो फिल हुन्छ क्या मलाई। सो त्यही भएर ऊ इन्जोय गर्ने भइसकेको पनि छैन, अनि उसलाई बाहिर लगेर पनि केही फाइदा छैन पनि जस्तो फिल भएर म त्यति धेरै बाहिर लग्दिनँ होइन। अब अहिले चाहिँ उसलाई अलिकति बाहिरको एक्टिभिटिज धेरै गराउनु परेको छ, किनकि हिँड्न अलिकति हुन त हिँड्ने बेला हुँदैछ, 1 वर्षको भयो भने भर्खर हिँडिन्छ बच्चाहरू, बिस्तारै बिस्तारै हिँड्छन्, बट I think ऊ चाहिँ उभिन यस्तो गर्न सबै गरिसकेको छ, हिँड्न चाहिँ अलिकति डराउँछन् क्या। उसलाई चाहिँ यस्तो पार्कतिर यतातिर चाहिँ लग्नुपर्छ, अलिकति उसको हिँड्ने एक्टिभिटिजलाई चाहिँ बढाउनुपर्छ। बाँकी भनेको चाहिँ अब यस्तो बाहिर चाहिँ उसलाई लगिहालेको छैन, इन्जोय नै गर्दिनन्। अनि सो that's why enjoy पनि गर्दैनन्, अनि हामीलाई पनि इन्जोय गर्न दिँदैनन्। सो त्यो भएपछि चाहिँ बर्बाद भयो। सो त्यही नै हो कुरो भनेको। अहिले चाहिँ मेरो लाइफ लेटली चाहिँ यही नै भइरहेको छ। तपाईँहरूलाई डे टु डे अपडेट आइरहेको छ मेरो लाइफको है। अब हेर्दाखेरि बोर लाग्छ होला जहिले एउटै कुरा, बट यस यही हो, this is the reality. ठिक छ, तपाईँहरू बोर मान्नु होला, तर म भिडियो बनाउनु चाहिँ बोर मान्दिनँ। म चाहिँ जहिले भिडियो बनाइ नै रहन्छु। It's for my, मलाई आफ्नै इन्जोयमेन्टको लागि, मलाई आफ्नो भिडियो आफै हेर्न मन लाग्छ, म आफ्नो भिडियो आफै हेर्छु, अरू कसैले नहेरे पनि। I think अब लास्टमा चाहिँ एक कप चिया खाएर चाहिँ सुत्नु पर्ला। हामीले अब डिनर खाइसकेको छौँ नि त, अब हामी डेफिनेटली खाँदैनौँ। हाम्रो यो चाहिँ दुध बसाल्ने भाँडो हो, यसको त्यो दुध लागेको भएर चाहिँ कस्तो देखिरहेको छ, but it's not dirty, it's दुध बसाल्ने भाँडो। सो त्यही भएर यसलाई धेरै वास गरिँदैन। अनि कमेन्टमा आएर डर्टी यताउता चाहिँ नभन्नु होला, it's not a dirty, फोहोर होइन त्यो। ओहो, क्यामेरा समात्न गाह्रो। एक कप चिया खाइन्छ, चिया खानु पऱ्यो, चिया त खानै पऱ्यो। अनि के भन्दै थिएँ म, हजुर म अनि हाम्रो मेरो मैया चाहिँ हामी चाहिँ टी लभर, खाना छोड्छौँ है भनेर सोध्छौँ होइन, तर हामी छोड्न सक्दैनौँ क्या, त्यस्तो खालको मान्छे हो। अनि मम्मी पनि कति भयो मम्मीले, यहाँको मम्मीले चिया खान छोडेको जस्तै एक वर्ष लगभग चिया खान छोडिसकेको थियो, फेरि खान सुरु गरिसक्यो क्या हामीले गरेर, हामी खान्छौँ नि त, त्यही भएर फेरि चिया खान सुरु गर्छ। अब चाहिँ चिया बनाएँ मैले होइन, मेरो भ्लग इन्डिङ चाहिँ चियाबाटै हुँदो रहेछ होइन। ठिक छैन। चिया, मिठो चिया बनाएपछि मिठो निन्द्रा पनि लाग्छ। ओहो, भोलि बिहान मेरो 5 बजे नै काम छ। मलाई त भोलि बिहान चाँडै उठ्नु छ, किनकि मेरो 5 बजे काम छ। ब्राइड होइन, गेस्टहरू हुनुहुन्छ भोलिको लागि। ब्राइड चाहिँ आएन होइन, गेस्टहरू चाहिँ मजाले हुनुहुन्छ। सो गेस्टहरू पनि गर्नुपर्ने छ मैले चाहिँ भोलि। ओहो, 5 बजे उठेर जानुपर्छ। बिहान उठ्न चाहिँ लास्टै गाह्रो लाग्छ क्या, बच्चा भएर नि होला, निन्द्रा राम्रोसँग नपुगेर नि होला। बिहान जस्तो पहिला पहिला त्यस्तो फेज त होइन, 2 नै बजेर उठेर पनि फ्रिलान्स गर्न गइन्थ्यो, तर अहिले चाहिँ एकदमै गाह्रो पर्छ। अहिले चाहिँ बच्चा भएर होला, रातभरि त्यति मजाले निन्द्रा पुग्दैन, अनि त्यही भएर पनि राति चाहिँ एकदमै गाह्रो पर्छ सुतेर उठ्नलाई चाहिँ। बिहान चाहिँ ओहो मजाले सुत्न पाए नि हुन्थ्यो जस्तो फिल हुन्छ। एकदम नानी एकदमै क्राङ्की भइदिन्छ क्या राति, मेरो नानी चाहिँ एकदमै क्राङ्की हुने, उसलाई चाहिँ अनि टाइम टाइममा बुबु चाहिने होइन, त्यो गर्दाखेरि चाहिँ उसलाई चाहिँ एकदमै टाइम दिनुपर्छ नि त, त्यो बुबुहरू दिइरहनुपर्छ, त्यो भएर निन्द्रा पनि राम्रोसँग पुग्दैन कि। चियापत्ती चाहिँ अलिकति कडै खान्छौँ, चियामा चियापत्ती चाहिँ अलिक कडै नै हुनु पऱ्यो हाम्रो घरमा होइन। बाँकी भनेको त्यही हो, होस् नहोस्, तर चियामा चियापत्ती कडै हुनु पऱ्यो। Yes, this vlogging thing is so hard. मलाई चाहिँ त्यो हुन्छ नि एकदम सजिलो हुने क्यामेरा चाहिँ लिन मन छ। ट्राइपोड लियो भने सजिलो हुन्थ्यो होला, बट ट्राइपोड लाइक मेरो लागि चाहिँ पोसिबल भएन जतिखेर ट्राइपोडमा मोबाइल छिराउने। अब सबै कुरा हार्ड हुन्छ, किन सजिलो भयो भने त त्यो फेरि त्यस कुराको कहिले भ्यालु हुँदैन नि त, सबै कुरा हार्ड हुन्छ। यस, त्यही भएर म चाहिँ त्यसरी नै लिन्छु कि इफ त्यो कुरा इजी छ भने त्यो कुरा चाहिँ भ्यालुड हुँदैन क्या, इफ त्यो कुरा हार्ड छ भने त्यो कुरा मात्र भ्याल्यु हुन्छ। Yes, for me vlogging is not so easy, not at all. Yes, यही नै हो। बाँकी भनेको गाह्रो छ, सबै कुरा गाह्रो छ नि। हेर्दाखेरि मात्र के हो र, भिडियो बनाउनु त हुने जस्तो लाग्छ, बट नो डार्लिङ, सकिँदैन, गाह्रो छ भिडियो बनाउन, एडिट गर्न, कन्टेन्ट खोज्न, कस्तो के कन्टेन्ट राख्ने, कसरी भिडियो बनाउने, कसरी एन्ड गर्ने, कसरी सुरु गर्ने, गाह्रो छ, गाह्रो। It's very hard. नगरुन्जेलसम्म चाहिँ you not feel it, के नै गाह्रो र युट्युब त अब युट्युब त अनि मान्छेहरूले पैसा कमाइरहेछन् यहाँबाट, युट्युबबाट, ह्यान त्यान यहाँ त्यहाँ, not at all. सजिलो मैले पनि सोचेको थिएँ कि सजिलो हुन्छ होला, के नै हुन्छ होला र भन्ने मैले सोचेको थिएँ, बट सजिलो होइन रहेछ। सजिलो चाहिँ कतै पनि छैन, केही पनि सजिलो छैन। इभन खाना पकाउने पनि सजिलो छैन। हामी डेली बनाएको भएर मात्र हामी युज टु हुने हो खाना पकाउनलाई, बट खाना पकाउनु पनि सजिलो छैन, गाह्रो छ। त्यो चाहिँ अब एकदम युजली बनाइरहेको भएर चाहिँ हो होइन। अब त्यही खाना पकाउने कुरा केटा मान्छेले बनाउनु लाग्यो भने कति गाह्रो लाग्छ, तर केटी मान्छेलाई चाहिँ त्यो गर्नै पर्छ है भनेर प्रेसराइज गरेको भएर पनि गाह्रो नलाग्ने होला। बाँकी भनेको यही हो मेरो थट्सहरू भने चाहिँ। चिनी हाल्नु पनि खोल्न कति गाह्रो छ, कसरी ओपन गरिरहेको छु। चिनी चाहिँ म थोरै खान्छु, किनभने मलाई चिनी नभए पनि चल्छ, तर मम्मीलाई चाहिँ अलिकति चिनी चाहिने भएर अलिकति चिनी हालेँ। यस चिया बन्दैछ, चिया अब मिठो चिया बन्दैछ। यो सिधा चियाको कलर अझ यो उम्रिँदाखेरि त अझ बेस्ट चियाको कलर भएर आउँछ क्या। यस्तो यस्तो यत्तिको चियाको कलर चाहिँ हुनु पर्यो चियामा, चिया खाइसकेपछि। अनि ग्यास्ट्रिकले दुख्ने, त्यही हो नेपालीलाई।
चिया इन्जोय गर्छु होइन। मम्मी मैयाहरू चाहिँ खाइसकेछ। सो अब चाहिँ म भिडियो इन्ड गर्न आएको, म एकदम मजाले चिया इन्जोय गर्नेवालामा छु। सो यस यो भिडियो चाहिँ म अब इन्ड गर्नेवाला छु। आजको दिन चाहिँ मेरो यस्तो भयो, मैले प्रपर खालको चाहिँ भिडियो क्लिक गर्न पाइनँ, because so busy हुन्छ नि सबै कुराहरूमा। अब आजको दिन कसरी स्पेन्ड गरेँ भन्नुहुन्छ भने आज टिपिकल बुहारी टाइपको खाना सरादिएको खाना बनायो, भाँडा माझ्यो, एभरेज नेपाली हाउस होल्डमा जस्तो काम हुन्छ त्यही नै कुराहरू गरियो होइन। अब मेरो भिडियोमा चाहिँ तपाईँले कस्तो खालको भाइब भेट्नुहुन्छ भने एभरेज नेपाली हाउस होल्डमा हुने भाइब कुराहरू, जस्तै कि एभरेज हाउस होल्डमा हुने बुहारीहरू, छोरी भयो, आमा भयो, हरेक कुरा चाहिँ यो भिडियोमा पाउन सक्नुहुन्छ। You will not get that hi fi sophisticated खालको कुराहरू यो भिडियोमा पाउनु हुँदैन। जस्तो अब एभरेज हाउस होल्डमा हुने कुराहरू like family get together, birthday, सरादे, यही कुराहरू भेट्नुहुन्छ। जहिले एउटै नहोला, डिफ्रेन्ट वेमा होला, तर यही कुराहरू भेट्नुहुन्छ। हामीलाई चाहिँ यसमै धेरै खुसी मिल्छ। मेरो फ्यामिलीहरूको गेट टुगेदरनेसहरू देख्न पाउनुहुन्छ होइन, हरेक भिडियोहरूमा यही नै हो। सो यस आजको भिडियो चाहिँ म यही नै इन्ड गर्नेवालामा छु। Will catch you भोलि के हुन्छ भन्ने कुरा हो। भोलि स्योर भ्लग बन्छ। म डेली भ्लग बनाउने कोसिस गर्छु, तर काहीँ न काहीँ पुरानो भएको जस्तो फिल भएर चाहिँ म नराख्ने हो कि, बाँकी भनेको भ्लग चाहिँ म डेली नै बनाइरहेको हुन्छु होइन, त्यही नै हो। अब ठिक छ, आजलाई चाहिँ हामी बिदा मागौँ है। Okay, bye bye, thank you so much for watching. यदि तपाईँलाई यो भिडियो राम्रो लागेको छ या तपाईँलाई मेरो कन्टेन्टहरू राम्रो लागेको छ भने चाहिँ do subscribe and hit the bell icon, not a bell icon, bell icon. अझ राम्रो राम्रो इन्ट्रेस्टिङ कुराहरू त लिएर आइ नै हालिन्छ डेली, सधैँ सन्डे जहिले पनि आउँछ, तर डेली त्यही सन्डे आउँदैन, डिफ्रेन्ट डिफ्रेन्ट आउँछ नि त। सो त्यही भएर चाहिँ रमाइलो छ। हस् त आजलाई चाहिँ बिदा हौँ, bye bye, thank you so much for watching. Bye bye.